यो हो काठमाडौँ रानीपोखरीमा रहेको बालगोपालेश्वर मन्दिर। यो वर्ष पनि यो मन्दिर बिहानदेखि खुल्ला छ, जहाँ बालबालिकादेखि वृद्धासम्म मन्दिरको दर्शन गरी भाइटिका लगाउन आएका छन्। भाइटिका प्रयोजनका लागि कार्तिक शुक्ल पक्षको द्वितीय तिथिमा पर्ने भाइटिकाका दिन मात्रै बालगोपालेश्वर मन्दिर सर्वसाधारणका लागि खुल्ला गरिन्छ। हरेक वर्ष जस्तै यो वर्ष पनि दिदी बहिनीहरू भाइटिका लगाइदिन भनी मन्दिरमा लहरै बसेका छन्। उनीहरूले भाइटिका लगाउन आएकाहरूलाई सप्तरङ्गी टीका लगाइदिनुका साथै मखमली फूलको माला पहिराइदिएका छन्। दिदीबहिनी नहुनेहरू तथा दिदीबहिनी भएर पनि टीका लगाउन जान नपाएकाहरू यहाँ आएर दिदीबहिनीको हातबाट भाइटिका लगाउने परम्परा छ। दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै सप्तरङ्गी टीका लगाइदिन्छन्। भाइटिका दिदीबहिनीहरूले दाजुभाइलाई लगाउने टीका र आशीर्वादको प्रतीक हो, जसले दाजुबहिनी दिदीभाइबीचको अटुट सम्बन्ध गाँसिएको हुन्छ। दिदीबहिनीहरू भएर पनि बाध्यताका कारण घरबाट टाढा हुँदा भाइटिका लगाउने नपाएकाहरू पनि बालगोपालेश्वर मन्दिरलाई साक्षी राखेर भाइटिका लगाउने गर्दछन्। दिदीबहिनी नभएकाहरूले पनि यहाँ दिदीबहिनी बनाएर टीका लगाउन पाउने मन शान्त हुने बताउँछन्।
नभए पनि छ भन्ने एउटा मनमा आस्था र भगवानको श्री बालगोपालेश्वरमा टिका लाउँदाखेरि चाहिँ मनै आनन्द आउने के, नभएको फिलै नलाग्ने के, त्यो भयो।
तिहारको टिकाको दिन मात्रै यो खोल्छ भनेर चाहिँ म पोहोर पनि आयो, यसपालि पनि आयो। त्यहाँ सानो बच्चीको छोरीसम्मको नातिनीसम्मको बच्चीको हातमा टिका लायो।
भाइहरू दिदीहरू नहुनेहरूले भाइटिका लाउँदाखेरि धेरै रमाइलो लाग्छन् अनि उहाँहरू खुसी भएर जानुहुन्छन्। दिदी छैनन्, टिका लाउन आउँदाखेरि धेरै रमाइलो हुन्छ भनेर आशीर्वाद दिएर जानुहुन्छ, आशीर्वाद लिएर जानुहुन्छ, यति मात्रै।
अब यही हो, दिदीबहिनी नभएकोमा चाहिँ यहाँ आएर चाहिँ परम्परादेखि भाइटिका गर्ने भन्ने चलन थियो होइन, त्यही भएर हामी त्यही भएर आएको। के गर्नु अब दिदीबहिनी नभए पनि एउटा आफ्नो मनको शान्तिको लागि त आउनु पर्यो।
यो वर्ष भाइटिकाको उत्तम साइत बिहिबार बिहान 11:39 भए पनि बिहानैदेखि नै मन्दिरमा भाइटिका गरिएको थियो। बालगोपालेश्वर मन्दिरको दर्शन र टीका ग्रहणका लागि आवश्यक व्यवस्थापन काठमाडौँ महानगरपालिकाले गर्दै आएको छ। 2072 वैशाख 12 गतेको भूकम्पका कारण मन्दिर भत्किएपछि पुनर्निर्माणका लागि 4 वर्ष बन्द भएको थियो। 2077 सालमा मन्दिरको पुनर्निर्माण सम्पन्न भएपछि पुनः भाइटिकाको दिन भक्तजनका लागि खुल्ला गरिएको हो।